तपाईँहरूले यही मूर्तिलाई हेरेर कल्पना गर्नुहोस्, त्यो बेला कस्तो खालको लुगा लगाएर लडाइँ खेल्नुहुन्थेछ हाम्रो पिता पुर्खाले। त्यो बेला सायद अहिलेको जस्तो सुविधा पनि थिएन, खानपानको बन्दोबस्त पनि त्यति राम्रो थिएन होला। गर्दाखेरि उहाँहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र यो गोर्खा चौतारी एउटा एकदमै ठुलो इतिहास बोकेको ठाउँ हो। आउँदा आउँदै सबै मान्छेको नजर यसमा परोस् र ठक्कसँग यो के को लागि बनाइएको रहेछ भन्ने यहाँबाट नै पिक्चर हामीले पाउन सक्छौँ।
सर टोपी कराईको टोपी है हो खुर ल हो ल। आमामामा, म जस्तो छ, म जस्तै छ। ओ झन्डै झन्डै रहेछ सर चाहिँ। हो, ल मसँग कम्पेयर गर्नु त हो जस्तो छ। ल ल सलोट साहब, सलोट सलोट साहब, जय गोर्खा।
ल एक सलोटको हकदार भइगयो अब। एक सलोटको जय गोर्खा।
ल चेक गरौँ।
काम गर्ने ठाउँ एकदम क्लियर गरेर गरौँ है त।
ल उठा भयो नि त।
ए ठिक छ ठिक छ, ठाम छ,
होइन, मिलाइराख्नु, मिलाइ अलिक चाहिन्छ क्या फेरि। अहिले फेरि सबै सानो सानो छुट्टै छुट्टै राख्नु नि। जोसन तारो यस्तो घुमाएर त पावर यता घुमाउँदा पावर सकेला।
एकैछिन है।
पावर सकेट त हटाइदिइहाल्यो।
ल दर्शकवृन्द, आज चाहिँ हाम्रो यो पुरानो स्ट्याचु, पुरानो एकदमै पुरानो, पहिला आर्मीहरू कसो गर्थे ब्रिटिस इन्डियाको नेपाली गोर्खालीहरू, त्यो टाइपको एउटा कराईको टोपी ओढेको पुरानो स्ट्याचु यो बनाएको हो।
समातो खोइ अर्को यस्तो थियो नि।
यहाँ चाहिँ हाम्रो अहिले चाहिँ तल यो एरियामा राख्नको लागि बनाइँदैछ। यो चाहिँ हाम्रो यो एरिया हो। यता चाहिँ हाम्रो झन्डा, यो नेपालको झन्डा अलिक अग्लो ठाउँको बेस छ त्यति। अनि इन्डिया, सिङ्गापुर र ब्रिटिसको राखिने यो स्ट्याचुलाई चाहिँ अहिले बिहानतिर ल्याएको हो।
कुनै क्रममा चाहिँ खेलेर
यो चाहिँ यहाँनिर राख्ने भन्ने छ।
तल नउठ्ने।
अनि यो चाहिँ फाउन्डेसनको लागि रड छ। हाम्रो चाहिँ यो खुट्टाबाट दुईवटा बेसलाई
मामा यो तल्लो ठिक हो
ठिक छ।
ऊ त्यहाँबाट यता तानेको छ र यताबाट चाहिँ यसरी तानेको छ।
भएन है त्यसो भए।
अहिले वेल्डिङ हुँदैछ, यस्तो खालको छ। यसको चाहिँ बेस उता र यता गरिकन चाहिँ चारतिर फ्रेम कसेर हामीले यो बिजुलीको टावरको फाउन्डेसन जस्तो बेस चाहिँ यो एरियामा बनाएको छ।
भयो आउनु त जोसो
त्यस पछाडि यो एरियामा चाहिँ राख्ने भन्ने छ।
त्यो तारहरू सबै डाउन गर्नु त, तारहरू डाउन गर्नु त सबै।
यो तारहरू हटाउँ ल एकछिन ल,
ल भयो होइन फाइनल? खै चेक गरौँ।
ल बरु काम गर्ने ठाउँ एकदम क्लियर गरेर गरौँ है त।
ल उठा भयो नि त।
ए ठिक छ ठिक छ, ठाम छ,
होइन, मिलाइराख्नु, मिलाइ अलिक चाहिन्छ क्या फेरि। अहिले फेरि सबै सानो सानो छुट्टै छुट्टै राख्नु नि। जोसन तारो यस्तो घुमाएर त पावर यता घुमाउँदा पावर सकेला।
एकैछिन है।
पावर सकेट त हटाइदिइहाल्छु कि।
दिपक सर यो समात्नु।
होइन, चाहिन्छ क्या यो अहिले त फेरि मिलाउनै पर्छ।
ल रेडी भयो लगभग। ल बिस्तारै उठाउँ। ल एकचोटि राखौँ त दुलोमा।
अहिले यो नाप्नुको लागि मात्र होइन,
अँ
ल उचालेर राखौँ दुलोभित्र।
अहिले मेन कङ्क्रिट लाउने बेला चाहिँ हाम्रो यहाँ के अरे कमिटीको मान्छे, कमिटीको मेम्बरहरूबाट गर्ने।
अरे
यस्तो चाहिँ फेरि अब यो नाप्ने चाहिँ पुरै दाहिने देब्रे अगाडि पछाडि पुरै नाप्नुपर्छ यसको।
अनि भइगयो नि त बिच सेन्टर ल्याउनुलाई कि
फिनिसिङ
सेन्टर त यसलाई त चारैपट्टिबाट गर्नु पऱ्यो नि।
अहिले यस्तो रोहित भाइ,
गर्दाखेरि
हजुर
अहिले हाइट मात्र राम्रो सबै ठिक छ भने फेरि निकाल्नु कि, अनि त्यसपछि चाहिँ लेभल त अहिले त्यो गर्दा हुन्छ होला, बकेट हाल्दै
लेभल त भरे ढलाइ गर्ने बेलामा
साहब ढलाइ गर्दा त यति त हो नि कि पुरै यति
वरिपरि चेक गर्नु नि,
यति यति
यति यति अलि यसको यो ठोक्यो,
यति यति भन्नाले यो ठिक्क हुन्छ।
यसको यो
यो लामो भयो होइन।
2.5 इन्च कति छ
यो त नाप्नुपर्छ, यो यताको ग्याप चारैपट्टि यो त लिनुपर्छ नि, नभए लिन्छ नि त।
ग्याप चेक गर्नु ल।
यो भन्नु भने यो कुनाडा यहाँ, यो स्ट्रेट रहेन छ कि।
अलिकति यस्तो बनाउँछ।
त्यो यता यस्तो अगाडि पछाडि यसको यसो बराबर हुनु पर्दैन कि। हजुर, तपाईँको पछि हामी त्यसलाई चाहिँ प्लास्टर गरेर बराबर चाहिँ गरिदिनु, त्यतिकै राख्छौँ राख्नु कि।
उभियो होला नि।
गोपाल साहब? उता फ्रन्ट साइडबाट हेर्दा कस्तो देखिन्छ त्यो चाहिँ ताकेको छ छैन यसले बिचमा, त्यो नि हेरौँ न।
यसो गरौँ न दाइ, दिपेन दाइ, होइन यो फाइनल लोकेसन फिक्स होस् कि, हामी यतिमा अहिले एडजस्ट गर्न सक्छौँ भन्ने कन्फिडेन्ट होस् कि।
होला कि नखोलौँ नखोलौँ, यो खोल्दैन। होइन त्यो
त्यसपछि निकालेर राख्नु नि, साहबहरूले राख्छ अनि साहबहरूले खोल्छ कि।
सापहरूलाई उचाल्न लाउने हो, हामीले उचालेर राख्दा हुँदैन।
उचाल्नुहुन्छ नि।
अहिले नउचाल्नु समाते यस्तो गरौँ हुन्छ।
होइन तपाईँले उचाल्नु न, हल्का छ, केही पनि हुँदैन, आउनुहोस् न।
होइन यो ट्याक्क यो तपाईँहरूको यो गरिहाल्नु कि।
यो अहिले नाप्नुको लागि मात्रै गरेँ क्या दाइ। अब हामी
यो अहिले फेरि सापहरूले राख्न फेरि सरिहाल्छ, त्यसपछि म मिलाउँछु यसलाई।
त्यही त, अब यो यसो गरौँ न, यसलाई निकालिदिउँ कि यो, किनभने अब ओके छ नि त, हामी एडजस्ट गर्न सक्छौँ यतिमा होइन।
लडाइँ नै दिनु।
लडाइदिउँ कि फर्मल एउटा उ कुरा गरेर उ गरौँ न।
अघि जस्तो त्यसरी
होइन छैन, लु निकालिदिनु भाइ।
होइन, फाइबर हो, हल्कै हुन्छ।
सर एकछिन एकछिन उहाँले निकाल्छ कि एक दुईवटा कुरा गरेर उ गर्नु न।
पहिलाको जस्तो सिमेन्ट भएकोमा।
ऊ हाम्रो सबैजना हुनुहुन्छ यहाँ।
त्यो यतातिर बोलाउनु पऱ्यो एकछिन।
ल ए तल आउनुहोस् है सबैजना। को को आउनु भएको छ स्ट्याचु के भन्छ प्लेसिङमा?
साहबहरू कता पो जानुभयो? ल साहबहरू आउनुहोस् है। ब्रिटिस सिङ्गापुर इन्डिया जोइन्ट भेन्चरको
हाम्रो त अब के अरे बाजे हो, 1815तिर हिसाब गर्नु नि, अहिले 2025
साहब। अनि यो त 3 मार्का जस्तो छ त साहब,
ल हजुरहरू सबै यता आइदिनुहोस् त पहिला।
जमानाको हो नि त यो त।
मार्का 3।
पहिला पहिला यो त 1800 1900
पुलिसलाई बोकिरहेछ।
ल आउनुहोस् है, आउनुहोस् ल।
पाकाको हो नि त यो त। पहिला
अहिले
सबभन्दा पहिला
धेरै यही हो, 303 नै हो।
नेपाल पुलिसले यही बोकेको हो 303।
5 राउन्ड
धेरै
मार्का 3 भनेको यही त हो कि 303 भन्छ साहब यो?
मार्का 3 यही नै हो, 303 मार्का 3 हो यो।
ए
त्यो 5वटा राउन्ड गर्छ के।
त्यसको चाहिँ त्यो बुलेट 7.62 मिलिमिटरको जान्छ कि, अनि एकदमै इफेक्टिभ हो क्या यो चाहिँ।
ल हजुरहरू ल यता आइदिनुहोस् ल।
अरू राइफल जस्तो होइन, जहाँ लाग्यो नि मान्छे शेष पर्छ यसले।
त्यो यस्तो भाँचेर यसो गोली लगायो अनि फेरि जोडो होइन?
बाँच्ने होइन, कक गर्ने ठाउँ छ, यता साइडमा हुन्छ।
यसलाई तान्ने चाहिँ हो।
ए यो साहब यो होइन?
कक गर्ने ठाउँ छ क्या, बोल्ट एक्सन हो क्या यो।
पाँचवटा जस्तो
ए नत्र
यसलाई चाहिँ यहाँबाट सानो छिर्छ, परबाट यत्रो ठुलो भङ बनाइन्छ क्या।
एउटा भाँच्ने हुन्छ नि साहब, भाँच्ने भाँचिने खालको यस्तो भाँचेर यसो लगाउने अनि घडक्कै फेरि सोझिया
है भाँचिने खालको त त्यो होइन, त्यो त गन हो,
गर्नु। ए
त्यो ब्याङ्कतिर त्यो गार्डहरूले बोक्छ नि त्यो खालको गन,
त्यो त जोर्नाले बन्दुक हो कि,
अँ हो
त्यो चाहिँ गन हो क्या।
ब्याङ्कको गार्ड जोर्नाले बन्दुक भन्छ नि, सिङ्गलको हुन्छ जोर्नाले।
त्यो चाहिँ
साहब। अनि यो चुप्पी चाहिँ पछि जोडेको,
यो पछि
यसको चाहिँ यो
पहिला नि थिएन नि, पहिला त थिएन नि।
जोड्यो थियो हुन्छ, बेनेट भन्छ यसलाई, बेनेट।
कक गर्ने ठाउँ।
सङ्गिन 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 भनेको बेनेट।
बिनेट सङ्गिन। ल ल अन्तिममा सकिएपछि त्यही नै हो।
घोप निकाल गर्ने त्यही त हो, गोली सकियो भने त्यो घोप निकाल गर्ने।
अब एक दुईवटा कुरा गरौँ है बिफोर हामी यो स्ट्याचु प्लेसिङ सेरेमोनीको कामभन्दा अगाडि। सम्पूर्ण आज पाल्नुभएको साहबहरू, हाम्रो दाजुभाइहरू, हामी हरेक यहाँको इभेन्टहरू गर्दै गर्दै आएर अहिले स्ट्याचुको इभेन्टमा आएको छौँ। त्यसपछि हामी पछि फेरि हाम्रो फ्ल्यागको इभेन्ट आउँछ, त्यस्तै गर्दै जाँदैछौँ। र यो आज हामीले यो सेटअप गर्नु आँटेको चाहिँ 1947 भन्दा अगाडिको जतिखेर चाहिँ हाम्रो गोर्खाली दाजुभाइहरू सँगै हुनुहुन्थ्यो त्यो बेलाको एउटा स्ट्याचुको रिप्रेजेन्ट गरेर चाहिँ हामीले एउटा स्ट्याचु यहाँ राख्दै गरेको छौँ। यसको धेरै डिटेलमा म जाँदिनँ, अहिले हाम्रो के अरे भाइस कोअर्डिनेटर साहबले पनि भनिहाल्नुहुन्छ। अब यो चाहिँ किन यहाँ राखियो भन्दाखेरि हाम्रो पछाडि यहाँ तिनवटा सर्भिसेस अथवा तिनवटा हाम्रो झन्डा प्लस नेपालको झन्डा आउँछ र यसको अगाडि मूर्ति राखिन्छ। र यो चाहिँ एज अ डिजाइन र एज अ सल्लाह, हाम्रो धेरै सल्लाहपछि यो ठाउँ हामी चुनेको छौँ। यो चाहिँ तपाईँको हाम्रो एज सुन एज जब भिजिटर आउनुहुन्छ, भिजिटर आउनुको लागि, आउनुसाथ देखिनुको लागि र यो एउटा लेआउट राम्रोको लागि चाहिँ हामीले यो ठाउँ चुज गरेको थियौँ। र वान्स अहिले तपाईँले मूर्ति राखेपछि नि तपाईँलाई फिल भइहाल्छ कि यसले गर्दाखेरि यो होल ब्युटीलाई नै तपाईँको एउटा एकदम राम्रो रिप्रेजेन्ट गर्छ क्या। गोर्खा चौतारी ठक्क गोर्खा स्ट्याचुले नै सुरुमा तपाईँको एउटा एकदम राम्रो ल्यान्डस्केप पनि दिन्छ, त्यो हिसाबले पनि राखेको छौँ। र आज यो चाहिँ हाम्रो स्ट्याचु प्लेसिङ चाहिँ हाम्रै यता हाम्रो तिनटै उसबाट चाहिँ सिनियर साहबहरूबाट चाहिँ रिप्रेजेन्ट गरेर आएर चाहिँ स्ट्याचु राख्नुहुन्छ। अघि नै हामीले टेस्टिङको लागि चाहिँ गरिसकेको छौँ। र बिफोर that हाम्रो यता भाइस कोअर्डिनेटर साहबले एक दुईवटा कुरा गर्नुहुन्छ, त्यसपछि हामी स्ट्याचु राख्छौँ है। Thank you.
हुन्छ, यहाँ उपस्थित सबै साहबहरू, तिनटै सर्भिसको हाम्रो म्यानेजमेन्ट प्लस कमिटी मेम्बर्स अनि हाम्रो पत्रकार साथीहरू, आजको प्रोग्रामको बारेमा अघि हाम्रो गोपाल सरले भनिहाल्नुभयो। यो हामीले एउटा के कल्पना गरेर सुरु गरियो र अहिले आएर हामी कहाँनिर टुङ्गिँदैछौँ, यसमा हामीले धेरै कुराहरू भनिराख्नु पर्दैन। हामीले यो सबै हामीले यो गरेको कामले नै प्रश्न पार्छ। हामीलाई यति साह्रो गौरव फिल भइरहेछ अहिले। हामी साँच्चीकै एउटा पहिलोचोटि जुन चाहिँ यो गेटमा लेखिएको शब्दलाई हामीले साबित गरेका छौँ, युनाइटिङ अल the Gorkhas. त्यो भनेको त्यति सजिलो कुरो थिएन। तिनवटा सर्भिस हामी धेरै वर्ष अगाडि हामी एकै ठाउँमा थियौँ।
तर अब विभिन्न कारणले गर्दाखेरि आफ्नै देशमा छुट्याएर लगियो ब्रिटिसले। अब उता मलय हुँदै, हङकङ हुँदै युके अनि इन्डिया आफ्नै ठाउँमा, पछि गएर सिङ्गापुर, र अहिले यो गोर्खा चौतारीले हामीलाई एक ठाउँमा ल्याएर उभ्याएको छ। यसमा तपाईँ हामी एकदमै हामीले गौरव मान्नुपर्छ। यस्तो खालको एउटा सुनौलो मौका दिनुहुने हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हामीले सधैँ सम्झिराख्नुपर्छ। उहाँले नै हामीलाई यो एक ठाउँमा आउने एउटा ठुलो एउटा प्लेटफर्म बनाइदिनु भयो। उहाँलाई हामी सबै तिनटै सर्भिसको तर्फबाट, सबै परिवारको तर्फबाट एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो यो प्रोजेक्ट लगभग फाइनल स्टेजमा आएको छ। अब म भोलि बाहिर जाँदैछु, जसले गर्दाखेरि यहाँको सबै जिम्मेवारी, विशेष गरी एकाउन्टिङदेखि लिएर यहाँको रहल पहल कामदेखि लिएर अब उपरान्त गर्नुपर्ने कामहरू सबै हिजो मैले साहबलाई ग्राउन्डमै ल्याएर एकदमै बेसिक कुराहरू देखाएर उहाँलाई मैले जिम्मा दिएको छु। तर उहाँले सबै कुरा ह्यान्डल गर्नु उहाँ एक्लैलाई सम्भव छैन। गर्दाखेरि सरहरू तपाईँ हामी एउटा टिम हो, एउटा परिवार हो। सुरुदेखि हामीले जुन तरिकाले गरिल्याएको छौँ, मैले सधैँ भन्ने गरेको छु, यो हामी एकजनाले मात्रै गरेर हुनेवाला केही छैन। गर्दाखेरि कोअर्डिनेटर साहबले एक्लै गरेर केही हुँदैन, मैले मात्रै एउटा ट्रेजरले एक्लै गरेर केही हुनेवाला छैन। तपाईँ हाम्रो सबै तिनटै सर्भिसको टिमवर्क हो। टिमवर्क बेगर केही हुनेवाला छैन। जसले गर्दाखेरि प्लिज यो अन्तिम अवस्था नपुगिन्जेलसम्म तपाईँ हामी लागिरहौँ। सानो सानो कुराहरू अझै थुप्रै चेक गर्नु बाँकी छ, गर्दाखेरि त्यसमा लागिरहनुहोस् भनेर म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। र आजको विशेष यो हामीले अस्ति एउटा मेन इतिहास त्यहाँभित्र हाम्रो 13 जना भिसी साहबहरूको राखियो। यो जति पनि हामीले अहिले राख्दैछौँ यो पहिला तिनटै सर्भिस एकै ठाउँमा हुँदाखेरिको इतिहासहरू हो, जसले गर्दाखेरि ब्रिटिसको छुट्टै भिसीहरू, इन्डियाको छुट्टै भिसीहरू, सिङ्गापुरको छुट्टै भिसीहरू हुँदैन, हाम्रो सबैको एउटै हो। त्यो बेला हामी सँगै थियौँ। अहिले जुन एउटा यो मूर्ति हामीले कल्पना गरेर राखिएको छ, हाम्रो यहाँ धीरज भान्जाले एकदमै राम्रो, हामीले सोचेको भन्दा राम्रो बनाइदिनु भयो। यो चाहिँ धेरै वर्ष अगाडि 1947भन्दा अगाडि जहाँ चाहिँ ब्रिटिस सिङ्गापुर हामी सबै एकै ठाउँमा हुँदाखेरिको के अरे सिपाही, हाम्रो गोर्खाली सिपाहीको रिप्रेजेन्ट गर्छ। यो मूर्तिलाई हेरेर मनमा कस्तो हुन्छ भन्दाखेरि त्यो बेला को हाम्रो पिता पुर्खाले कमाएको नामले अहिले हामी गोर्खाली संसारमा चिनिएका छौँ। अहिले हामीले भन्दा पनि गर्दाखेरि तपाईँहरूले यही मूर्तिलाई हेरेर कल्पना गर्नुहोस्, त्यो बेला कस्तो खालको लुगा लगाएर लडाइँ खेल्नुहुन्थेछ हाम्रो पिता पुर्खाले। त्यो बेला सायद अहिलेको जस्तो सुविधा पनि थिएन, खानपानको बन्दोबस्त पनि त्यति राम्रो थिएन होला। गर्दाखेरि उहाँहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र यो गोर्खा चौतारी एउटा एकदमै ठुलो इतिहास बोकेको ठाउँ हो। आउँदा आउँदै सबै मान्छेको नजर यसमा परोस् र ठक्कसँग यो के को लागि बनाइएको रहेछ भन्ने यहाँबाट नै पिक्चर हामीले पाउन सक्छौँ। बाहिरबाट आउने आगन्तुकहरूले पनि पाउन सक्नुहुन्छ। गर्दाखेरि अहिले यो अब हामी यहाँ राख्छौँ, त्यसपछि तर यसलाई पुरापुरी खुल्ला गरेर राख्ने हो कि बन्द गरेर राख्ने हो त? अहिले खुल्ला गरेर राख्ने भनेपछि अब यहाँ पछि हामीले बारबेरको लागि पनि प्लान त भएको छ।
खुल्ला गरेर राख्नु त्यसलाई त्यो।
त्यो बारबेर नहुँदासम्म अलिकति टेक केयर चाहिँ गरौँ, किनभनेदेखि अब कति केटाकेटीहरूलाई थाहा हुँदैन, कतिको डह्रो रहेछ, यहाँ माथि थाम्छ कि थाम्दैन, किन माथि गोर्खा मेमोरियल पार्कमा त्यो अलरेडी हामीले अनुभव गरेका छौँ। त्यहाँ ठुलो मूर्तिमा त माथि चढेर त्यो राइफलको सिलिङहरू समेत निकालेर लगेको, त्यो माथि चढेर अनेक गर्ने त्यस्तोहरू हुन्छ। गर्दाखेरि केटाकेटीलाई थाहा हुँदैन, उनीहरूले अनुभव गर्नु खोज्छ। जसले गर्दाखेरि अब यहाँ बारबेर नगरुन्जेलसम्म तपाईँहरू जो जो आउनुहुन्छ जानुहुन्छ प्लिज टेक केयर गर्नुहोस्। यसलाई चाहिँ हामीले पछिसम्म राम्रोसँग संरक्षण गरौँ। ल त्यसो भन्दै सरहरू साहबहरू, हाम्रो गोर्खा चौतारी प्रोजेक्ट हामीले सोचेभन्दा एकदमै राम्रो तरिकाले हामीले यहाँसम्म ल्याइपुर्यायौँ। अब थोरै काम बाँकी छ, त्यसलाई पनि राम्रोसँग सम्पन्न गरेर अब हाम्रो हस्तान्तरण उद्घाटन कार्यक्रम चाहिँ नोभेम्बर 7 मा छ। त्यो बेलासम्म अब हामीले नै रेखदेख गर्नुपर्छ। त्यसपछि अब पछिको लागि हामीले पछि सल्लाह गर्दै जाउँला। त्यसो भन्दै लो मेरो कुरो यति नै अन्त गराएँ। ल अब यतातिर लागौँ। हस्, धन्यवाद।
सर, म एउटा कुरो भनौँ,
हजुर।
तपाईँहरूलाई जानकारी मात्रै, किनभने म चाहिँ दुईतिरको परेँ कि, त्यसले गर्दाखेरि बिहान मैले माथिबाट आदेश आएअनुसार सर्वप्रथम अब हाम्रो गोर्खा चौतारी निर्माण कमिटीका हाम्रो भाइस कोअर्डिनेटर सर अनि साहबहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो मिडियाकर्मीहरूमा सबैमा मेरो बिहानको दर्शन, नमस्ते, अभिवादन। म अब मेरो नाम के भन्नु सबैले थाहा नै छ।
विशेष गरी माथिबाट अभियान के आयो भने भरै 2 बजे भानुचोकमा भेला भएर हामी बिपीमा एकछिन जाने, त्यो भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ यो बिमा सम्बन्धी। किनभने अब तपाईँ हामी सुती बस्नु हुँदैन, आफ्नो हक अधिकार खोज्नुपर्छ है। तपाईँ हामी चुपचाप बस्यो भने, हामी सचेत भएन भने यो देश कहाँसम्म पुगिसक्यो भन्ने चाहिँ म बयान गर्दिनँ। त्यसले गर्दाखेरि यो अन्य अतिथि, अन्य भ्रष्टाचार है, यो हरेक कुरोहरू छ, यसलाई चाहिँ तपाईँ हामीले बुझेर चाहिँ यसलाई चिरफार गरेर अगाडि बढ्नुपर्छ। यदि साँच्चैकै हामीले देश परिवर्तन गर्ने हो भने हामी नागरिक भएर चाहिँ, हामी देशको नागरिक भएर हाम्रो हक अधिकार के हो, हामीले कर ट्याक्स तिरेको चाहिँ हामीले सुविधा सेवा सुविधा के पाउनुपर्छ भन्ने चाहिँ हामी जनताले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु कि 2 बजे भानुचोकमा उपस्थित भएर एकछिन तल बिपीमा जाने रे है। एउटा ज्ञापन पत्र हिजो पनि बुझाएको छौँ, तर अहिले आज पनि बुझाउने भनेर माथिबाट आदेश आएको छ है नगरकोबाट। त्यसले गर्दा त्यति मात्र छ। तपाईँहरू जो जो एभाइलेबल हुनुहुन्छ तपाईँहरू सबै 2 बजे भानुचोकमा एकछिन उपस्थित हो, आधी घन्टा हो, त्यहाँबाट तल गएर बुझाउने, त्यसपछि ढिसपिस, त्यसपछि आफ्नो आफ्नो राख्ने, त्यति मात्र छ। Thank you very much तपाईँहरूलाई।
ल धन्यवाद सर। म्याक्सिमम् जम्मा भइदिनुहोस् है, भए जति सबै जानुपर्छ। ल हजुर, अब तिनजना बलियो बलियो परियो फेरि
ल अब उठ्यो।
1947 भन्दा अगाडिको हाम्रो पुरानो झल्को दिने
यहाँ समाउनु त हुन्छ,
आर्मी मध्येको आर्मी पुर्खा उठ्दैछ है। ल धेरै वर्ष सुतेको उठ्दैछ हाम्रो पुरानो मार्का 3 बन्दुक बोकेको।
यहाँ समाउनुहोस् है, उता घुम्नुहोस् है तपाईँ।
यता अलि अझ यता घुम्नुहोस् है, यता
ल बिस्तारै है साहब, बिस्तारै। ल
अलि अगाडि अगाडि अलि अगाडि
रोहित सर, रोहित सर छिर्नु त तपाईँ त्यहाँ गड्डागुडुक पार्नु त रोहित सर तपाईँ।
ल अब प्लास्टिक पनि खोलिदिनुहोस् है, वाच तल ओके भएपछि।
ल
यो म यताको अलिक माथि चढेको
यहाँ हाम्रो रोहित
एकैछिन रोहित सर, रोहित सर तल मिलाउँ बेस पहिला।
भाइले ओके गरिदिनुहुन्छ है।
अलि तल मिलेन रोहित भाइ हेर्नु त।
एकछिन रोहित सर।
एकछिन
ल
यसरी खोलिँदैछ, जो चाहिँ 1947 भन्दा अगाडिको। टोपी भुस्किन्छ है बिस्तारै।
सर टोपी कराईको टोपी है हो खुर। ल हो ल आमामामा म जस्तो छ, म जस्तै छ। ओ झन्डै झन्डै रहेछ साँच्चै। हो ल मसँग कम्पेयर गर्नु त हो जस्तो छ।
सलटपट्टि गर्नु पऱ्यो नि।
ल
डम्बर यार
ल
ल एक सलोटको हकदार
प्योर गोर्खा,
सलोट साहब, सलोट सलोट
भइगयो अब।
जय गोर्खा।
साहब, जय गोर्खा।
एक सलोटको जय गोर्खा।
ल
पक्का डम्बर जस्तो रहेछ यार।
हो रहेछ, म जस्तै जस्तै रहेछ।
याद भएन।
एक्ज्याक्ट एक्ज्याक्ट
आफ्नै अनुहार बनाउनु भयो क्या।
यो बन्दै गर्दा डम्बर सरको को के गरेर
हो रहेछ, हो हो हो
कलाकार इन्सपायर भएछ है डम्बर सरसँग।
हो हो हो।
डम्बर सरको फादर हो क्या होइन?
फादरले होइन साहब, पहिलासँग चाहिँ खागीको झोला हुन्थ्यो नि त, त्यो नै बोकेको हो। चिरानतालामा खागीको झोला त थियो हो, बाउले बोकेको रहेछ। म चाहिँ तरुल कोट्याउँदाखेरि लान्थेँ क्या त्यो, कहिल्यै फाटेन।
हतियार बोकेर चाहिँ उहाँले
अँ टुम्लेट हो त्यो, टुम्लेटै होला, साहबहरूलाई सोध्नुपर्छ त्यो।
हामी सबैजना यहाँ लाइन लागेर एकचोटि सलोट दिउँ न।
गजबको बनेको छ।
ल
म यहाँलाई देखाइरहेको छु।
तपाईँहरू सबै हामी यहाँदेखि उता फर्केर ल आउनुहोस् सर, सबहरू यता यता आउनुहोस्, यता आउनुहोस्,
होइन भिडियो नै
होइन, यताबाट
होइन, भिडियो।
एकजनाले कासन दिउँ न,
ल साहबहरू, ल
तपाईँले ल
साहब रिहर्सल नै गर्नुपर्छ हौ एकलट।
सम्मान टोले सावधान, सम्मान टोले सामने सलोट सलोट डाउन। धन्यवाद।
यहाँ त खिचेर
ल ल ल साहबहरू।
एउटा कुरा म पनि गर्नु पर्यो।
ल ल सर, हजुर।
आउनुहोस् न साथी, आउनुहोस् न।
ए।
र यहाँ सबै पाल्नु भएको हाम्रो तिनटै सेना तथा पत्रकार मित्रज्यूहरू र साथीहरूलाई नमस्कार। आज हामीहरू यहाँ हाम्रो सबभन्दा पुरानो गुरुजीलाई यहाँ सन्ट्री खडा गरेको छौँ। यो भनेको मतलब के छ भने हाम्रो पुरानो ड्रेस अनि हतियारको सँगमा हाम्रो हरेक युनिटमा जहाँ महत्त्वपूर्ण हुन्छ कोटघाट भन्छ त्यसलाई, त्यहाँ सन्ट्री गरिजान्छ। त्यो सन्ट्रीको सामने नै यो फ्ल्याग राखिजान्छ र यहाँ 24 घन्टा ड्युटी हुन्छ, कहिले छोड्दैन यो खास खास जग्गामा। र आज हामीले स्थापित गरेको छौँ। र आज हाम्रो यहाँ लेफ्टिनेन्ट पुनेन्द्र साहब भोइस कोअर्डिनेटर र ट्रेजरी साहब युके जानुहुँदैछ र उहाँको जिम्मेवारी पुरा मलाई सुम्पिराख्नु भएको छ र आजसम्म हजुरले साथ सपोर्ट दिइराख्नु भएको छ र आउने दिनहरूमा म सबै मिलेर मैले कार्यभार सम्हाल्दा पनि हजुरले साथ सपोर्ट दिनुहुन्छ भनेर म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। र हाम्रो पुनेन्द्र साहब जाँदै हुनुहुन्छ, अरू कुरो त के गर्ने, एउटा खादा चाहिँ लगाइदिनु पर्यो साहबलाई, होइन?
होइन, फर्केर आउने हौ।
साहबलाई अनि होइन, यहाँ पनि फेरि यहाँबाट
शुभ यात्राको लागि हो।
शुभयात्रा होस् साहबको, शुभयात्रा होस्।
शुभयात्रा।
फेरि आउँदाखेरि राम्रोसँगले welcome गर्नु पाऊँ साहबको जति पनि यात्रामा होस् चाहे उहाँ बस्दा होस्, एकदम सुगम सहज होस् भन्दै शुभयात्रा भन्न चाहन्छु साहबलाई म।
ल ताली।
चाँडै चाँडै फर्केर आउनु होला।
एकदम छिटो छिटो काम सकेर आउनु होला साहब।
हस्, धन्यवाद। मेरो धेरै कुरा नगर्नु, यति धन्यवाद।
ल धन्यवाद। ल आजको जस एकदमै हिस्टोरिकल इभेन्ट यहीँ आएर अन्त भयो। सम्पूर्णलाई हजुरहरूको उपस्थितिको लागि धन्यवाद। विशेष गरी हाम्रो मिडियाकर्मीहरूलाई हामीले धन्यवाद दिएर पुग्दैन। उहाँहरूको प्रचार प्रसारकै कारणले गर्दाखेरि हाम्रो प्रोजेक्टले यत्रो राम्रो के अरे विज्ञापन अनि हरेक सारा संसारले चाहिँ देख्न पाइराखेको अवस्था छ र धेरै ठाउँबाट चाहिँ हामीले सरसल्लाह पाइरहेको छौँ। गर्दाखेरि वान सेकेन्ड हजुरको सपोर्टको लागि धन्यवाद। अब यसलाई चाहिँ अलिक राम्रोसँग केयर गरौँ सबैजना मिलेर र अब बाँकी रहेको प्रोजेक्टलाई राम्रोसँग सम्पन्न गरौँ। हाम्रो टेक्निकल टिमले मात्र एक्लै सक्नुहुन्न। अब साहबलाई मैले जिम्मा दिए तापनि एउटा डाइरेक्टली के अरे कन्ट्याक्ट पोइन्ट हो उहाँ, तर तपाईँ हाम्रो टिमवर्क बेगर हुँदैन। गर्दाखेरि प्लिज कन्टिन्यू गर्नु होला। ल धन्यवाद। आजको यति नै अन्त भयो। ल धन्यवाद।
दर्शक महानुभाव, आज चाहिँ 1947 भन्दा अगाडिको अत्यन्त गर्विलो इतिहास बोकेको यो मूर्ति गोर्खा चौतारीमा राखिएको छ।
ल फोटो खिच्नु, कसले खिच्नु चाहनुहुन्छ इच्छुक भएहरू फोटो खिच्नुहोस्। विश्वको इतिहास बोकेको सिपाहीसँग।
यिनै विषय र प्रसङ्ग राखेर यस अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन तरिकाले देखिरहनु भएको छ यो ठाउँमा गोर्खा चौतारीमा अहिलेसम्म के के भयो
बस बस
फोन दिनुहोस् न दाजु, फोन खोइ, फोन तपाईँको।
जानकारी हवस् त, नमस्कार।
आउनुहोस्।
ल दर्शकवृन्दहरू, आजको यो कार्यक्रम चाहिँ लगभग सिद्धिएको छ।
मेरो भन्दा तपाईँकैबाट राम्रो।
स्ट्याचु ठडिसकेको छ, राखिसकेको छ प्लेसिङमा। अब यसलाई फिनिसिङ गर्न बाँकी छ। यो एरियामा चाहिँ फिनिसिङ गरेर मिलाउन बाँकी छ, अरू कुरा सेटअप ठिकै छ। ल हस् त धन्यवाद। इन्जिनियर अनलाइन टिभी हेरिराख्नु होला, कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। यो चाहिँ लाउरेहरूको चाहिँ पुरानो गुरुजीहरू है। ल।
सिङ्गल खिच्छु ल।